नमस्कार, म मिसेस श्रेष्ठ। यो हाम्रो लोककथा केन्द्र नेपालको शनिबार विशेष कार्यक्रम। शनिबार विशेष कार्यक्रमबाट म सदाको शनिबार चाहिँ आज पनि शनिबार यहाँहरू सामु उपस्थित भइसकेकी छु। आज मिति 2082 साल पौष महिनाको 19 गते, तदनुसार 3 जनवरी 2026, नेपाल सम्बत 1146। आज हिन्दू धर्मावलम्बीहरूको लागि एउटा पर्व स्वस्थानी पूर्णिमा सुरु भएको छ। आजबाट स्वस्थानीको महात्म्य घर घरमा पाठ गर्ने परम्परा छ। त्यसलाई पनि स्मरण गरेर सम्पूर्णमा शुभकामना पनि व्यक्त गर्दछु। सदाको शनिबार चाहिँ आज पनि 8:30 बजे हामी यहाँ उपस्थित हुने गर्छौँ र आज म उपस्थित भएकी छु। हाम्रो लोककथा केन्द्र नेपालका एडमिन समूहले छनौट गरेका केही लघुकथा लिएर र यहाँहरू सम्पूर्णमा हार्दिक नमन एवं स्वागत गर्दछु र एकैछिन लोककथा गानबाट पनि स्वागत गर्न गइरहेकी छु। र मैले आज वाचन गरेका लघुकथाहरूको लघु समीक्षा गर्न उपस्थित हुनुहुनेछ डाक्टर प्राडा कपिल लामिछानेज्यू। उहाँलाई यहाँ कोसिस गरेकी छु। सरलाई मैले उपस्थित देखेको छु। सरलाई नमन एवं स्वागत गर्दछु र एकैछिन लोककथा गानबाट पनि स्वागत गर्न गइरहेकी छु। म काडागाडी काठमाडौँबाट यहाँ उपस्थित भइरहँदा आज चाहिँ यहाँ विद्युत प्रवाह बन्द भएको थियो, भर्खरै आएको छ र यसमा मैले कार्यक्रमलाई अगाडि बढाउने जमर्को गर्दैछु। लोककथा गानबाट एकैछिन स्वागत गराउन गइरहेकी छु, तर के भयो यहाँ सुनिरहेको छैन। मैले कपिल सरलाई जोड्ने कोसिस पनि गरिरहेकी छु र यता लोककथा गान सुनाउन पनि गइरहेकी छु, सुनाउने कोसिस गरिरहेकी छु। यहाँ दृश्य देख्न सक्नु भएको छ होला पक्कै पनि, तर यहाँ डिभाइसमा के समस्या आयो मैले जानिनँ। भोल्युम पनि फुल भइसक्यो, तर यहाँ आवाज आइरहेको छैन। शब्द सुनाउन नसके पनि, आवाज सुनाउन नसके पनि मैले यहाँ दृश्य देखाइरहेकी छु, कोसिस पनि गरिरहेकी छु। एकैछिन फेरि पनि मैले यसलाई पुनः कोसिस गर्नेछु। प्राविधिक समस्याहरू एकपछि अर्का समस्याहरू आउँछन्, फेस गर्दै जानुपर्छ। हामी प्रविधिको कारणले नै यहाँ जोड्न सफल भएका छौँ र प्रविधिमा हरेक फेजमा हामी अभ्यस्त हुन सकेका छैनौँ र व्यवधानहरू पनि आइपर्छन् र अहिले पनि मैले यहाँ त्यस्तै अप्ठ्यारो सामना गरेँ। लोककथा गान सुनाउन सकेकी छुइनँ। एकपल्ट कोसिस चाहिँ गर्न मन लाग्यो मलाई।
दृश्य श्रव्यको तालमेल मिलेको छैन। मैले भिडियो चाहिँ देखाउन सकेकी छुइनँ यतिखेर। आवाज भर्खरै सुनाएँ, त्यति नै होला, क्षमा चाहन्छु। अब मैले योभन्दा अगाडि लघुकथा गान सुनाउन सकेकी छुइनँ। हामीलाई सुन्दा सुन्दै अभ्यस्त पनि भइसकेका छौँ, बानी पनि परेका छौँ। यो नहुँदा खल्लो खल्लो महसुस पनि हुन्छ। यद्यपि अब अवस्था परिस्थिति अनुसार यसलाई स्वीकार्नुपर्छ। मैले अरू सुनाउन सकेकी छुइनँ, क्षमा चाहन्छु। र यहाँ कपिल सरलाई पनि जोड्ने कोसिस गरेकी थिएँ, सरलाई जोड्न पनि सफल भइनँ। सरलाई यहाँ देखेकी छु र सरसँगको कनेक्सन अहिले सम्पर्क स्थापित हुन सकेको छैन। हरिप्रसाद भण्डारी सर, यहाँलाई हार्दिक नमन गर्छु, स्वागत छ। मन्जु अर्याल म्यामलाई पनि स्वागत छ, नमन छ। रुद्र गेवाली सर उपस्थित देख्नुभएको छ, सरलाई पनि हार्दिक नमन एवं स्वागत गर्छु। अरुण नदी खत्रीज्यूलाई पनि हार्दिक नमन एवं स्वागत गर्छु। यहाँ धेरै उपस्थित देखेकी छु। लता केसी दिदी हुनुहुन्छ, दिदीलाई पनि हार्दिक नमन एवं स्वागत गर्छु। राजकुमार कार्कीज्यू हुनुहुन्छ, त्यस्तै विश्वराज अधिकारी सर, यहाँलाई पनि हार्दिक नमन छ, स्वागत छ। गोपाल प्रसाद सङ्गौला सरलाई पनि स्वागत छ, नमन छ। गणेश लम्सालज्यूलाई पनि स्वागत छ, नमन छ। देवराज कार्कीज्यू हुनुहुन्छ, यहाँलाई पनि हार्दिक नमन एवं स्वागत गर्छु। डाक्टर टिकाराम पोखरेलज्यूलाई पनि हार्दिक नमन एवं स्वागत छ। जानकी कर्मचार्य दिदीलाई पनि स्वागत छ, नमन गर्छु दिदी। राजु क्षेत्री सरलाई पनि हार्दिक नमन एवं स्वागत छ। कपिल सरलाई मैले जोड्न सफल भएँ जस्तो लाग्छ। सर हजुरलाई स्वागत छ सर, नमन छ सर।
नमस्कार छ सबैलाई, धन्यवाद छ।
हजुर जोड्न सफल हुनुभयो सर, हामी जोडिन सफल भएका छौँ, तर सरलाई देख्न चाहिँ मैले सकेकी छुइनँ सर।
अहिले मैले पनि तपाईँलाई देख्न सकिनँ,
पछि देखिन्छ सर। अहिले आज लोककथा गान पनि प्राविधिक रूपले अलिक समस्या आयो, मैले पुरै देखाउन र सुनाउन सकिनँ सर। अब कार्यक्रमलाई अगाडि बढाउँ। यहाँ उपस्थिति एकैछिन निहालेर निरज कोइराला आदरणीय सरलाई पनि स्वागत गर्छु। घिमिरे म्यामलाई पनि स्वागत छ, नमन छ। शारदा दाहाल भण्डारी म्यामलाई पनि हार्दिक नमन एवं स्वागत छ। सुनिता निरौला पौडेल म्यामलाई पनि स्वागत छ, नमन छ। हेमराज अधिकारी सर हुनुहुन्छ, यहाँलाई पनि हार्दिक नमन एवं स्वागत गर्छु। थप उपस्थिति हुने क्रम जारी छ र मैले यहाँ देखेसम्म यहाँहरूलाई यहाँ सम्बोधन गर्न सकौँ, देख्न सकौँ भनेर पनि शुभ भाव प्रकट गर्छु। डाक्टर राजेन्द्र पौडेलज्यू यहाँ उपस्थित हुनुभएको छ, यहाँलाई पनि हार्दिक नमन एवं स्वागत गर्छु। सर, आज यहाँ काडागाडी काठमाडौँमा चाहिँ बत्ती जाने र आउने क्रम भइरह्यो सर, त्यसैले मलाई डर पनि लागिरहेको थियो। अहिले जोडिन त सफल भयौँ सर, के कसो हुन्छ आज सर मेरो कार्यक्रममा भनौँ न, यो शनिबार विशेष कार्यक्रममा सरलाई आज पाहुनाको रूपमा, अतिथिको रूपमा नै हुनुहुन्छ, अतिथि समीक्षकको रूपमा भनेर मलाई भन्न मन लाग्यो, किनभने सर कहिलेकाहीँ यस्तै पर्दा मात्रै हामी जोडिन सफल हुन्छौँ। सरलाई एकदम स्वागत गर्छु सर, फेरि पनि नमन गर्छु। कपिल सरले सुन्नु भएन या मैले सुनिनँ र के
मैले सुने। नमस्कार छ, धन्यवाद छ तपाईँलाई, अगाडि बढौँ।
ए हजुर सर, हुन्छ। मैले अब लघुकथा वाचन गर्छु है त सर।
हस् हस्।
आजको लागि पहिलो लघुकथा रहेको छ लघुकथाकार मनिष कुमार शर्मा समितज्यूको। हाम्रो समीक्षक सर मनिष कुमार शर्मा समित सर आज स्रष्टाको रूपमा यहाँ उपस्थित हुनुहुन्छ। मध्यपुर ठिमी भक्तपुरदेखि लघुकथाको शीर्षक रहेको छ बदर। लघुकथा बदर, मनिष कुमार शर्मा समित, यसरी सुरु हुन्छ। उसको कुरा सुनेर पञ्जिकाधिकारी चकित भए। होइन, के भनेको? यस्तो पनि हुन्छ कहीँ? उसले शान्त स्वरमा जवाफ दियो, हो, म मेरो मृत्यु दर्ता बदर गर्न आएको। कोठाभित्र एकछिन मौनता छायो। कागजहरू पल्टिए, कम्प्युटर खोलियो। मृत्यु कहिले भएको? अधिकारीले औपचारिक प्रश्न गरे। 5 वर्ष अघि, उसले भन्यो। अनि आज किन? उसले झ्याल बाहिर हेर्दै भन्यो, आज समाजलाई छोरोको बाबुको प्रमाण दिनु परेको छ। मृत्यु दर्ताको विवरण हेर्दै पञ्जिकाधिकारी रोकिए। तर यहाँ त मृत्युको कारण भूकम्पबाट मृत्यु लेखिएको छ। उसले हल्का मुस्कान दियो। के भयो त? हो, म त्यही दिन मरेको थिएँ, तर शरीर बाँच्यो। अधिकारीले केही नबोली फारम अघि सारे। ठिक छ, बदर गरिन्छ। उसले हस्ताक्षर गर्न लागेको हात रोक्यो र सोध्यो, के तर? यदि बदर भयो भने सरकारले दिएको राहत सबै फिर्ता गर्नुपर्छ नि, अधिकारीले भने। उसले कलम बन्द गर्दै भन्यो, त्यसो भए होस्। ढोका बन्द भयो। फाइलमा मृत्यु दर्ता जस्ताको तस्तै रह्यो। उसलाई थाहा थियो, जिउँदो भएर बाँच्नुभन्दा मृत घोषित भएर बाँच्न सस्तो पर्थ्यो। लोककथा समाप्त भइसकेको छ। निकै सुन्दर लोककथा। यस लघुकथाको लागि लघुकथाकार मनिष कुमार शर्मा समेतज्यूलाई हार्दिक बधाई, शुभकामना एवं आभार व्यक्त गर्दछु। र यस लघुकथाको लघु समीक्षा गर्न डाक्टर कपिल सर हुनुहुन्छ, उहाँलाई मैले अनुरोध गर्छु। र यहाँ एकैछिन उपस्थिति निहालिहालौँ। भरत पुरी हुनुहुन्छ, यहाँलाई हार्दिक नमन गर्छु, स्वागत गर्छु। सत्यजितज्यूलाई पनि हार्दिक नमन एवं स्वागत छ। त्यस्तै प्रार्थना खनाल म्यामलाई पनि हार्दिक नमन छ, स्वागत छ, हार्दिक नमन भनेर उपस्थित हुनुभएको छ। सत्यजितज्यूले पनि नमस्कार भन्नुभएको मैले यहाँ यही डिभाइसबाट देखेकी छु। आज कमेन्ट कहिल्यै देखिँदैन थियो, त्यसैले मलाई यहाँ पढ्न मन लाग्यो। राजकुमार राजभण्डारी सरलाई पनि देखेकी छु, सम्पूर्णमा शुभकामना भनेर उपस्थित हुनुभएको छ, सरलाई पनि हार्दिक नमन छ। महेन्द्र नेउपाने सरलाई पनि हार्दिक नमन एवं स्वागत गर्दछु। र अब थप उपस्थिति मैले हेर्ने नै छु, निहाल्ने नै छु। यहाँहरू सम्पूर्णमा फेरि पनि हार्दिक नमन एवं स्वागत गर्दै अबको समय सरलाई हस्तान्तरण गरे।
धन्यवाद छ। भर्खरै प्रस्तोता मिसेस श्रेष्ठ थपलियाज्यूले मनिष कुमार शर्मा समितद्वारा लिखित बदर शीर्षकको लघुकथा सुन्नुभयो। मेरो आवाज आएको छ नि म्याडम?
छ हजुर, सुनिन्छ सर।
हस् ल, धन्यवाद। मनिष कुमार शर्मा समेत यो पेजमा, कमसेकम यो पेजमा चिनाइरहनु पर्ने व्यक्तित्व होइन। उहाँका लघुकथाहरू यहाँ पोस्ट हुने गर्दछन्। उहाँ लगातार समीक्षकको रूपमा पनि रहने गर्नुहुन्छ। उहाँ चिरपरिचित हुनुहुन्छ। उहाँको आज पोस्ट भएको कार्यक्रम शनिबार विशेषमा छनौटमा परेको छ। शीर्षक हो बदर। बदर शीर्षकको यो लघुकथा छोटो छरितो छ, चुटुक्कको छ। यसले एउटा मानवीय समस्या र सामाजिक चरित्रलाई उदाङ्गो पारेको छ। मरेको भनिएको व्यक्ति पञ्जिकाधिकारी, स्थानीय पञ्जिकाधिकारी कहाँ पुग्छ र आफ्नो मृत्यु दर्ता बदर गरी पाऊँ भन्छ। मरेको मान्छे गएर मेरो मृत्यु दर्ता बदर गरी पाऊँ भन्नु आमतौरबाट यो स्वाभाविक देखिँदैन। यसलाई लेखकले स्वयं कल्पनाको सहायता लिएको देखिन्छ। मेरो मृत्यु दर्ता खारेज गरी पाऊँ, बदर गरी पाऊँ भन्छ। अनि किन यस्तो गर्नु पर्यो तपाईँले भनेर पञ्जिका अधिकारीले सोध्छ। उसको जवाब के हुन्छ भने आज समाजलाई छोराको बाबुको प्रमाण दिनु परेको छ। दोस्रो पुस्ता तेस्रो पुस्तालाई बाबुको पहिचान दिनु परेको छ, एकातिर यो समस्या छ भने अर्कातिर तपाईँ कहिले मर्नु भएको थियो भनी सोध्छ पञ्जिका अधिकारीले र भन्छ 5 वर्ष अघि रेकर्डमा हेर्दाखेरि भूकम्पबाट मरेको हुन्छ। 5 वर्षपछि आएर बल्ल उसले आफ्नो मृत्यु दर्ता बदर गरी पाऊ भनेको हुन्छ। अनि पञ्जिका अधिकारीले भन्छ ठिक छ, म तपाईँको मृत्यु दर्ता बदर गरिदिन्छु, तर भन्छ, तरले धेरै अर्थ राख्छ, तर के भने सोधिसकेपछि पञ्जिका अधिकारीले भन्छ यदि बदर भयो भने तपाईँले सरकारले दिएको जुन राहत लिनुभएको छ भूकम्पबाट मरेको भनेर त्यो राहत फिर्ता गर्नुपर्ने हुन्छ भन्छ। यति भनिसकेपछि उसले हस्ताक्षरै गर्न लागेको, मृत्यु बदर गर्ने पाऊ भनेर जो निवेदन दिएको थियो, फारम भरेको थियो, त्यसमा सिग्नेचर गर्न लागेको, हस्ताक्षर गर्न लागेकोबाट ऊ पछि हट्छ। र के भन्छ भने जिउँदो भएर बाँच्नुभन्दा मृत घोषित भएर बाँच्नु सस्तो छ, सस्तो पर्दो रहेछ भन्छ र यो मृत्यु दर्ता खारेज नभइकन लघुकथा सकिन्छ। यसरी हेर्दा यो लघुकथा छोटो चरित्र छ, एक क्षणको छ, धेरै दिनको छैन। मरेको 5 वर्ष अगाडिको त फ्ल्यासब्याकमा आएको छ, पूर्वदीप्ति शैलीमा आएको छ। मरेपछि कथा सुरु भएको छैन, कथा त दर्ता खारेज गर्ने पाऊ, मृत्यु दर्ता खारेज गर्ने पाऊ भनेर कार्यालयमा गएको र उतिखेरै सकिएको छ। एक क्षणको कथा छ। कथामा आदि मध्य र अन्त्य छ। अत्यन्त सरल र उत्सुकतापूर्ण ढङ्गले लघुकथा सुरुवात गरिएको छ। उसको कुरा सुनेर पञ्जिका अधिकारी चकित भए भनेको छ। यसको मतलब योभन्दा पहिला कुरा भएको छ नि त। त्यो यो वाक्यबाटै त्यो पहिला कुरा थाहा हुन आउँछ। र यसबाट पाठकमा के जिज्ञासा पैदा हुन्छ भने पञ्जिका अधिकारी चकित हुनुले के कुरा गरेछ, यसरी पाठक उत्सुक हुन्छ। पाठकमा जिज्ञासा सिर्जना गर्न यो लघुकथाको आरम्भ सफल छ भन्ने मलाई लाग्छ। अब कथाले एउटा मानवीय चरित्रलाई सूक्ष्म तवरले उदाङ्गो पारिदिएको छ। त्यो के भने मृतक घोषित गरेर राहत बटुल्ने चरित्र मानिसको रहेछ। विगतका दिनमा यस्ता समाचार हामीले नसुनेका होइनौँ। मान्छे जिउँदो छ तर मर्यो भनेर पञ्जिका अधिकारीकोमा दर्ता गराएर राहत लिएको, मृतकले होइन कि मृतक परिवारले लिएको, मृतक भनिएको परिवारले लिएका यस्ता घटनाहरू नसुनिएका होइनन्। त्यस्तै त्यस्तै घटनाहरू भूकम्पमा होस् अनि अथवा यो महामारी कोरोना आदि जस्तो महामारीमा होस्, बाढी पहिरो होस्, आगलागी होस्, हुलदङ्गा होस्, आन्दोलन होस्, त्यसमा क्षति भएको भनेर क्षति लिने, जीव वा धनको क्षति भयो भनेर क्षति लिने मानिसहरू समाजमा नभएका होइनन्। जबकि यो सरासर अमानवीय, गैर कानुनी एक किसिमको अपराध हो यस्तो गर्नु। र आवश्यक पर्यो कि उसलाई छोराको बाउ चाहियो अथवा आफ्नो छोरालाई म बाउ भनेर देखाउनु पर्ने अवस्था आयो, मेरो छोरा पनि देखाउनु प्रमाणित गर्नुपर्ने आयो बेला आयो। त्यसैले ऊ दर्ता खारेज गर्न गएको थियो, मृत्यु दर्ता खारेज गर्न गएको थियो। तर लिएको राहतहरू फिर्ता गर्नुपर्ने अवस्था आएपछि ऊ महँगो पर्ने देखेर बरु मरेकै भएर बाँच्नु सस्तो छ भन्ने निष्कर्षमा पुगेर दर्ताको प्रक्रियामा नगइकनै त्यहाँबाट विचलित भएको छ, फर्केको छ, कथामा त्यस्तो देखाइएको छ। यसरी एकातिर यहाँ मानवीय चरित्रलाई देखाइएको छ, मान्छे कस्तो हदसम्म गिर्दो रहेछ भन्ने कुरा देखाइएको छ भने अर्कातिर जुन अन्तिम वाक्य छ नि, जिउँदो भएर बाँच्नुभन्दा मृत घोषित भएर बाँच्न सस्तो पर्थ्यो भन्ने जुन वाक्य छ, यो विचार वाक्य पनि हो। र यहाँ पहिला पहिला हामीले गीतहरूमा, कविताहरूमा सुन्ने गरेका छौँ, भूपु शेरचनले पनि लेखेका छन् कि यहाँ बाँच्नुभन्दा मर्नुभन्दा बाँच्नु गाह्रो छ अथवा बाँच्नुभन्दा मर्नु सजिलो छ भन्ने जुन सुन्दै आएका थियौँ, यहाँ मरे सरह भएर बाँच्नु चाहिँ ठिकै होला, जीवित जस्तो भएर, जिउँदो जाग्दो मान्छे जस्तो भएर स्वाभिमानपूर्ण ढङ्गले बाँच्न चाहिँ यो समाजमा, यो युगमा कठिन छ भन्ने कुरालाई पनि यसले इङ्गित गरेको देखिन्छ। लघुकथालाई प्रस्तुत गर्नको निमित्त लेखकले एकातिर स्वयं कल्पनाको प्रयोग गरेका छन्, किनभने मरेको मान्छे दर्ता खारेज गर्ने पाऊँ भन्न त जाँदैन, यहाँनिर हामी स्वयं कल्पनाको प्रयोग भएको भन्न सक्दछौँ। यसरी छोटो छरितो यो लघुकथा हो। यसको शीर्षक सार्थक छ र उत्सुकतापूर्ण छ। खारेज खारेज भने पनि हुन सक्थ्यो, तर यहाँ बदन भनिएको छ, बदन शीर्षक सार्थक छ। अब अरू सिकारुले लेखेको भए के लेख्थे भने दर्ता खारेज गर्ने पाऊँ भन्ने खालको लामो शीर्षक बनाएको हुन सक्थे, तर समीजी आफै समीक्षक हुनुहुन्छ र हरेक दिन उहाँ समीक्षामा सहभागी भइराखेको देख्छु र उहाँ टिप्पणी पनि गरिरहनुहुन्छ अरूको लघुकथामा भने आफ्नो लघुकथामा त्यस्तो टिप्पणी नहोस् भन्नको निमित्त उहाँ अत्यन्त सजग भएको देख्छु। र यो लघुकथाको समीक्षा छोटकरीमा मैले यति नै भने। मिस्टर श्रेष्ठ थपलियाज्यू मलाई सुनिराख्नु भएको छ होला र मैले तपाईँलाई देख्न सकेको छैन, म सायद मलाई अरूले कसैले देखेको देखेन त्यो पनि मलाई थाहा छैन। यति नै भन्नु, धन्यवाद छ।
सर, धेरै धेरै आभार व्यक्त गर्छु सर। कपिल लामिछाने सर हुनुहुन्छ, मैले पनि देख्न सकेकी छुइनँ र हामी सँगै पनि कहिलेकाहीँ मात्रै पढ्ने भएको हुनाले नदेखिँदाखेरि झुकिन पनि सक्छ। प्राध्यापक डाक्टर कपिल लामिछाने सर समीक्षामा, म मिसु श्रेष्ठ वाचनमा छु र हामी एक अर्कालाई नदेखे पनि सर अर्को डिभाइसमा चाहिँ देख्न सकिने रहेछ। नाकभन्दा माथि मेरो, आँखाभन्दा अलि अनुहार मात्र सरको देखेँ मैले आफ्नो डिभाइसमा, अर्को डिभाइसमा। ठिकै छ सर, स्वर आवाज स्पष्ट आएको छ सर। एकदमै लघुकथालाई न्यायपूर्ण रूपले एकदम मेन ढङ्गले समीक्षा गर्नुभएको छ। पक्कै पनि निकै सुन्दर लघुकथा थियो यो बदर। मनिष कुमार शर्मा समी सरलाई फेरि पनि शुभकामना, बधाई एवं आभार व्यक्त गर्दछु। र यहाँ अब मैले एकैछिन उपस्थिति निहाल्न गइरहेकी छु। मनोहर पोखरेल सर हामीले देखिरहेका र सुनिरहेका छौँ भन्नुभएको छ। धन्यवाद छ सर, हजुरले जानकारी गराउनु भएकोमा। मोक्षी खतिवडाज्यूलाई देखेको छु, यहाँलाई पनि हार्दिक नमन गर्छु, स्वागत गर्छु। मनोहर पोखरेल सरलाई पनि स्वागत छ सर, नमन छ। त्यस्तै सुरेश कुमार पाण्डेज्यू हुनुहुन्छ, पौडेल कृष्ण, राजन कार्की पाजु, लक्ष्मी रेग्मी खनाल, लीलामाया सुवेदी, पण्डित रामकुमार, नरेश अमात्य, रचना शर्मा, तुलसी पण्डितज्यूलाई यहाँ देखेकी छु। अन्जु शर्मा म्यामलाई पनि भर्खरै उपस्थित हुनुभएको छ, यहाँलाई पनि देखेँ। हार्दिक नमन छ सम्पूर्णमा, फेरि पनि स्वागत छ। र कार्यक्रम सुन्दै गर्नुहोला, के कस्तो हुन्छ हामीलाई कमेन्ट प्रतिक्रिया लेख्नुहोला। देख्न त देख्न सकेका छैनौँ कि कमेन्ट आज चाहिँ मैले एउटा दुईटा यहाँ देखेकी छु, पढ्न मन लागेको छ, एकैछिन कमेन्ट हेरौँ। सुरेश कुमार पाण्डे सर नमस्कार भन्नुभएको छ। पौडेल कृष्ण हुनुहुन्छ, नमस्कार भनेर उपस्थित हुनुभएको छ। राजन कार्की पाजुज्यूले अनमेल समूह त आज भन्नुभएको छ। अनमेल कसरी हुन्छ सर? हाम्रो वाचन र समीक्षा हो, एकदम मिलेको छ।
भन्ने लाग्छ। सरले कुन अर्थमा भन्नुभयो, हामी आज कपिल सर म भएर भन्नुभएको होला, त्यस्तो हुँदैन सर, हामी सबै मिलेका छौँ भने मैले अनुरोध गरेँ सरलाई। लक्ष्मी खनालज्यू नमस्कार गुरु भनेर सरलाई सम्झिनु भएको छ, यहाँलाई पनि नमस्कार छ। सबैलाई नमस्कार भन्नुभएको छ पण्डित रामकुमार सरले। नरेश अमात्यज्यू पनि नमस्कार भनेर उपस्थित हुनुभएको छ। राजन कार्की पाजुज्यूले मरेको मानिसले सुविधा लिने कुरो रहेछ भनेर क्वेसन प्रश्न वाचक चिन्ह राख्नु भएको छ। मनिष कुमार शर्मा समी सरलाई पनि यहाँ देखेकी छु। सरको लघुकथा सुन्नुभयो भएन वाचन, समीक्षा चाहिँ पक्कै पनि सुन्नुभयो, के कस्तो भयो सर, हामीलाई धन्यवाद दिनुहोला। रचना शर्मा म्याम, आहा आज त थेबे मिक सम्मेलन भन्नुभएको छ, धन्यवाद छ। नेपाल प्रमोदज्यूले क्षतिपूर्ति होला भन्नुभएको छ। क्षति त होइन, तर सधैँ हामी सदाबहार सबै सधैँ जता पनि हुन्छौँ। धन्यवाद छ यहाँलाई। त्यस्तै चिरञ्जीवी ढकालज्यू, हरिप्रसाद भण्डारी सर, कपिल सरको सुन्दर समीक्षा भन्नुभएको छ हरिप्रसाद भण्डारी सरले। यहाँहरू सम्पूर्णमा धन्यवाद व्यक्त गर्छु। स्वागत एवं नमन गर्दै अब कार्यक्रमलाई अगाडि बढाउँदैछु। दोस्रो लोककथा राखेर आजको लागि दोस्रो लोककथा रहेको छ महेन्द्र न्यौपानेज्यूको। उहाँ लोकन्थली भक्तपुरदेखि हुनुहुन्छ। निकै एकदमै धेरै र सुन्दर सुन्दर दमदार लोककथाहरू लेख्ने मध्ये महेन्द्र न्यौपाने सर पनि हुनुहुन्छ भनेर मैले स्मरण गर्ने। लोककथाको शीर्षक रहेको छ सन्नाटा। लघुकथा सन्नाटा, लघुकथाकार महेन्द्र न्यौपाने। लघुकथा सन्नाटा यसरी सुरु हुन्छ। ठोक ठोक आवाज अचानक कानमा पर्यो। म सम्हालिन नपाउँदै वर्दीधारीको लाठी म प्रति लक्षित देखेँ। आँखा चिम्लेर भाग्न थाले। एउटा गल्ली अर्को गल्ली, पछाडि नफर्किएरै म दौडिरहेँ। विश्रान्ति लिँदा त आहा, म मेरै चिर परिचित चौकमा पो पुगेछु। मैले चौकलाई सोधे, तैँले मलाई चिनिस्? चौक मौन बस्यो। मैले उसलाई अतीत सम्झाउने प्रयास गर्दै भने, त दुलामे थिइस्, म केटाकेटी। मैले तेरो छातीमाथि उफ्री उफ्री गुच्चा डन्डी बियो खेलेको थिएँ। चोक मौन नै बस्यो। मैले फेरि भने, 50 वर्ष पहिले मैले निरङ्कुश एक तन्त्रीय शासन विरुद्धको लडाईँ यहीँबाट सुरु गरेको थिएँ। तँलाई थाहा छ? चोक अझै पनि मौन नै थियो। म एकोहोरो बोलिरहेँ। 36 वर्ष पहिले प्रजातन्त्रको लडाईँ यहाँ तेरो छातीमाथि बसेर सुरु गरेको सम्झन्छस्? चोक फेरि पनि केही बोलेन। मैले उसलाई पुनः झकझगाएँ। 20 वर्ष पहिले गणतन्त्रको माग राखेर भएको आन्दोलन सम्झिन्छस्? याद छ? ऊ निशब्द थियो। मैले फेरि सोधेँ, हिजो अस्ति मात्र सुशासनको खोजी आएका 19 जना कलिला बालबालिकाको तातो रगत तेरो छातीमा सिचिएको त पक्कै बिर्सेको छैनस् होला। उसको मौनताले म झस्किएँ, आत्तिएँ। कतै यो सन्नाटा ठुलो आँधीबेरीको सङ्केत त होइन? लोककथा समाप्त भइसकेको छ। निकै सुन्दर लोककथा, मार्मिक पनि लाग्यो मलाई। कता कता मर्म भेदै गर्न खोज्यो मलाई चाहिँ वाचन गर्ने क्रममा पनि। यति सुन्दर लोककथाको लागि लोककथाकार महेन्द्र न्यौपानेज्यूलाई हार्दिक आभार, बधाई एवं शुभकामना व्यक्त गर्दछु। र अब यो लघुकथाको पनि समीक्षाको लागि हुनुहुन्छ डाक्टर कपिल लामिछानेज्यू, सरलाई अनुरोध गर्छु। र यसभन्दा अगाडि मैले एकैछिन कमेन्ट हेरौँ या उपस्थिति निहालौँ। हरिप्रसाद भण्डारी सरले बदर मार्मिक लोककथा भन्नुभएको छ। नेपाल प्रमोदज्यूले कपिल सरले क्षति भन्नुभयो, त्यसैले मैले क्षतिपूर्ति होला भनेको। हजुर, धन्यवाद छ, क्षमा चाहन्छु, मैले यो प्रसङ्ग बुझेँ कि बुझिनँ मलाई थाहा छैन, पछि हेर्नेछु, अन्यथा के बुझेँ क्षमा चाहन्छु। फेरि पनि श्याम श्रेष्ठज्यूलाई पनि हार्दिक नमन एवं स्वागत गर्दछु। र अबको समय चाहिँ प्राडा कपिल लामिछाने सरको मैले अनुरोध गरेँ। सर, हामीले एक अर्कालाई देखेका छैनौँ र अहिले सरले हजुर सर, अब चाहिँ आयो सर।
आवाज आयो? ए, मैले अघि म्युट गरेको रहेछु, अब थाहा पाएँ।
ए हजुर सर, हुन्छ।
ल, धन्यवाद छ, तपाईँले सुन्दर भाषण गर्नुभयो। महेन्द्र न्यौपाने लोकन्थली भक्तपुरबाट प्रेषित लघुकथा सन्नाटा। सन्नाटा वाचन गरिसकेपछि तपाईँले अलिकति समीक्षा त गरि नै हाल्नुभयो, मलाई त्यसलाई सजिलो बनाइदियो। सन्नाटा शब्द को अर्थ शून्यता, मौनता हुन्छ। लघुकथाले, प्रस्तुत लघुकथाले एउटा भनाइ छ, बोल्नुभन्दा नबोलेर अथवा मौन बसेर पनि जवाब दिन सकिन्छ। मौन बस्नु आफैमा एउटा जवाब हो भन्ने एउटा भनाइ छ। त्यही कुरालाई यसले सङ्केत गर्छ। म पात्र छ र चोक छ। म पात्र जसले यो लघुकथा प्रस्तुत गरिरहेको छ, ठोक ठोक आवाज अचानक कानमा पर्यो। म सम्मानित सम्भावित म सम्हालिन नपाउँदै वर्दीधारीको लाठी म प्रति लक्षित देखेँ। आँखा चिम्लेर भाग्न थालेँ। भाग्दा भाग्दा गल्ली गल्ली अनि चोकमा पुग्यो, जुन चोक परिचित थियो, जुन चोक पहिलेदेखि नै परिचित थियो। तर चोकले उसलाई चिनेन। 36 चिन्यो होला, बोलेन चोक। 36 50 वर्ष अगाडि कुरा सम्झायो, 36 वर्ष अगाडि कुरा सम्झायो, 20 वर्ष अगाडि कुरा सम्झायो र हालसालैको सुशासनको खोजी भएमा भएको आन्दोलनलाई सम्झायो। चोक बोलेन। नबोलिकन पनि कथा त हुँदो रहेछ त। म पात्रलाई प्रहरीले लखेट्यो, भाग्यो, गल्ली गल्ली हुँदै भाग्दा चोकमा पुग्यो, जुन चोक परिचित छ। चोकलाई सोध्यो, यही चोकमा मैले धुलामे खेलेको थिएँ, बाल्यकालमा यहीँ बितेको थियो, 50 वर्ष अगाडि यहाँ निरङ्कुश एकतन्त्रीय शासन विरुद्धको लडाइँ यहीँबाट सुरु भएको थियो, मलाई चिनिस्? यसले राजतन्त्र विरोधी, पञ्चायत विरोधी आन्दोलनलाई सम्झाउँछ, त्यसपछिको अर्को आन्दोलन सम्झाउँछ, अर्को आन्दोलन गणतन्त्रको आन्दोलन सम्झाउँछ, अनि हालसालै भएको आन्दोलन सम्झाउँछ। युग त धेरै छन् यहाँ, त एउटै समयमा छ। युग धेरै भए तापनि राजनीतिक आन्दोलनको इतिहास छ यहाँ। हालसालै भएको आन्दोलन र आन्दोलनबाट भएको क्षति, मानवीय क्षति, धनजनको क्षतिको पनि सम्झना गराउँछ, तर चोक बोल्दैन, मौन, अवाक। अनि म पात्रले निष्कर्ष निकाल्छ, कतै यो सन्नाटा अथवा मौनता अथवा यो शून्यता कुनै ठुलो अर्को आँधीबेरीको सङ्केत त होइन भनेर प्रश्न गर्दछ। लघुकथा अकस्मात सकियो, अब के होला अब के होला भन्दा भन्दै सकि नै सक्यो। त्यसैले यो लघुकथाले पटक पटक आन्दोलन भए, अब फेरि अर्को आन्दोलन पो हुने हो कि भन्ने तर्फ सङ्केत गरेको छ। मलाई के लाग्छ भने हरेक आन्दोलनले सफल अथवा असफल, हरेक आन्दोलनको गर्भमा त्यसपछिको आन्दोलन रहेको हुन्छ। आन्दोलन सकियो भन्ने हुन्छ, हाम्रो आन्दोलन सकियो अब यसो गर्ने हो भन्छन्, तर आन्दोलन सकिएको हुँदैन। त्यो आन्दोलनको गर्भमा अर्को आन्दोलन बसिसकेको हुन्छ। यो लघुकथा सन्नाटाले त्यतैतर्फ सङ्केत गरेको हो भन्ने जस्तो लाग्छ। छोटो छ लघुकथा। पहिला पहिला हाम्रो समस्या के थियो भने समीक्षकहरूलाई लघुकथा भनेर लेखेको लघुकथामा त्यो शब्द सङ्ख्या धेरै बढी हुन्थ्यो, लामो भयो, धेरै शब्द भए, छुट्याउनु पर्यो इत्यादि इत्यादि भन्नुपर्ने अवस्था आउँथ्यो। आज प्रस्तुत भएका, अहिलेसम्म प्रस्तुत भएका दुईटै लघुकथामा त्यो अवस्था छैन। 200 शब्द पनि यिनमा छैन। अघिल्लोमा त्यस्तै 150को आसपास थियो भने यसमा 150 भन्दा थोरै शब्द बढी छन्, तर 250-300 शब्दसम्ममा लघुकथालाई मानकै मानिन्छ शब्द सङ्ख्याको हिसाबले भने। यो पनि छोटो छोटो छ र यसले राजनीतिक विषयलाई उठान गरेको छ र राजनीतिक विषयमा एउटै क्षणको लघुकथा हुँदाहुँदै पनि यसले आफ्नो संवाद शैलीले गर्दा 3-4 युग, 3-4वटा आन्दोलनलाई समेत यसले एकै ठाउँमा ल्याएर यहाँ खिचेर ल्याइदिएको छ र अझ भविष्यको आन्दोलनको पनि यसले सङ्केत गरिरहेको छ। हेर्नुहोस्, 50 वर्ष अगाडिको, 36 वर्ष पहिलेको, 30 वर्ष पहिलेको र अस्ति भर्खरको 1 2 3 4वटा यी आन्दोलन त यहाँ उल्लेखितै छन्। कुन सालको नभने पनि, कुन तन्त्र विरोधी नभने तापनि, के प्राप्तिको लागि नभने तापनि अलिअलि सङ्केत गरिएकै छ यहाँ। कहीँ सुशासन, कहीँ गणतन्त्र, कहीँ प्रजातन्त्र, कहीँ राजतन्त्र इत्यादि, निरङ्कुश तन्त्र भन्दै। र अब हुने आन्दोलन फेरि पनि आन्दोलन हुनसक्छ, योभन्दा ठुलो आँधीबेहरी पो हुनसक्छ कि भन्ने सङ्केत समेत यस लघुकथाबाट प्राप्त हुन्छ। छोटो छोटोमा यो लामो इतिहासको र भविष्यको समेत गहिरो चिन्तन र चिन्ता प्रकट गरिएको छ। यो सुन्दर लघुकथाको लागि, मार्मिक लघुकथाको लागि, हृदयस्पर्शी लघुकथाको लागि महेन्द्र न्यौपानेजीलाई बधाई छ। मिठो वाचनको लागि मिसु श्रेष्ठ थपलियालाई धन्यवाद छ। धन्यवाद मिसुजी, मैले सकेँ।
हजुर सर, मैले पनि म्युट गरेको थिएँ सर। अलिकति म्युट गर्दा स्पष्ट सुनिने अनि अलिअलि खोकी आएको पनि नसुनिने हुँदो रहेछ सर, त्यही भएर अलिकति थाहा पाएँ सर।
खोक्न पाइन्छ।
आभार व्यक्त गर्छु सर, एकदमै सुन्दर तरिकाले सरले समीक्षा गर्ने गर्नुहुन्छ र सुन्दर सुन्दर शब्दहरूको प्रयोग पनि गर्नुहुन्छ। विश्लेषण एकदम राम्रो छ, हजुरलाई आभार व्यक्त गर्दछु। यहाँ मैले मिठा मिठा प्रतिक्रियाहरू यहाँ देखेकी छु। लता केसी दिदीले मौन बस्नु आफैमा एउटा जवाफ हो, क्या बात भन्नुभयो र हजुरसँग समर्थन जनाउनु भएको छ सर हाम्रा समीक्षकज्यू लामिछाने सर। हजुर सर, त्यस्तै हरिप्रसाद भण्डारी सरले चोक मानववेतर पात्र भनेर उल्लेख गर्नुभएको छ। सरलाई पनि धन्यवाद छ, लता दिदीलाई पनि धन्यवाद छ। श्री प्रसाद पोखरेल सरलाई देखेको छु, सरलाई हार्दिक नमन गर्छु, स्वागत गर्छु। अन्जु शर्मा म्याम, उहाँले पनि मौन बस्नु भनेको समर्थन गर्नु भन्ने बुझे सुनेकी थिएँ। आलङ्कारिक रूपमा मौन आफैमा जवाफ, क्या गजबको विश्लेषण सरको भन्नुभएको छ। यहाँहरूलाई धन्यवाद व्यक्त गर्छु सरको तर्फबाट पनि। मौन स्वीकृति लक्षणम भनेर राजन कार्की पाजुज्यूले भन्नुभएको छ, यहाँलाई पनि हार्दिक नमन छ, धन्यवाद छ। विमला देव नमन भनेर उपस्थित देखिनु भएको छ, स्वागत छ, नमन छ। श्री प्रसाद पोखरेल सरले बाँके जिल्लाको कोहलपुरबाट सबैमा नमन छ। कोशी प्रदेशका स्रष्टाहरू मेची महाकाली साहित्यिक भ्रमणका क्रममा आज चौथो दिन महाकालीसम्म भ्रमण गरी साहित्यिक कार्यक्रम गरी कोहलपुर आइपुगेका छौँ भन्नुभएको छ। हजुरलाई धेरै धेरै बधाई छ सर। त्यहाँ
भोलि भैरवा आइपुग्नुहुन्छ उहाँहरू, भोलि भैरवा आइपुग्नुहुन्छ।
ओहो, हजुरको भेट हुन्छ सर?
अवश्य।
ल, हजुरहरूलाई बधाई छ सर, शुभकामना। धेरै राम्रो कुरा हो सर। हामी पनि त्यता छौँ भनेर सम्झौँ। यतिको पढिसक्दाखेरि त्यहीँ पुगेको महसुस भएको छ। हजुरहरूसँगै कुनै बेला हुन पाऊँ कामना गर्दछु। र नेपाल प्रमोदज्यूले राम्रो लोककथा महेन्द्रजीको भन्नुभएको छ, हजुरलाई पनि धन्यवाद छ। निमा छिरिङ भुटिया दर्शन नमस्ते भनेर उपस्थित हुनुभएको छ।
सिक्किमबाट।
सिक्किम होला सर, हजुरलाई स्वागत छ हुनुहुन्छ। हजुर, आज बद्री ढकालको मुकुर लघुकथा कृतिको विमोचन कार्यक्रममा उपस्थित जनाउनु पर्ने थियो कोहलपुरमा भन्नुभएको छ लता केसी दिदीले। दिदीलाई यो जानकारीको लागि हामीलाई जानकारी गराउनु भयो, सबैलाई धन्यवाद व्यक्त गर्दछु। हरिप्रसाद भण्डारी सरले सुन्दर लोककथा, मिठो वाचन अनि गहन समीक्षा भन्नुभएको छ, सरलाई फेरि पनि धन्यवाद। महेन्द्र नेउपाने सरले धेरै धेरै धन्यवाद, गहिरो विश्लेषणात्मक समीक्षाका लागि, मिठो वाचनका लागि मिसु म्यामलाई धेरै धेरै आभार, साथै छनौट गरिदिनु हुने एडमिन टिम र प्रतिक्रिया दिनुहुने सबै लोककथा प्रेमीहरूमा हार्दिक धन्यवाद भन्नुभएको छ, हजुरलाई पनि धन्यवाद। शान्ता शाक्य म्यामलाई देखेकी छु, यहाँलाई पनि हार्दिक नमन छ, नमन नमन भनेर उपस्थित हुनुभएको छ, स्वागत छ। सुनिता निरौला पौडेल म्यामले सम्पूर्ण परिवारलाई हार्दिक नमस्कार भनेर उपस्थित जनाउनु भएको छ, म्यामलाई नमस्कार छ, स्वागत छ। र अब मलाई पनि रमाइलो लागेको छ, धेरै समयपछि कमेन्ट यहाँ प्रतिक्रिया देख्न र वाचन गर्न सके। र अब कार्यक्रमलाई अगाडि बढाउँछु। आजको लागि अन्तिम लघुकथा राखेर, अन्तिम लघुकथा वा तेस्रो लघुकथा रहेको छ कपुत शीर्षकको। लघुकथाकार हुनुहुन्छ प्रमोद नेपाल। प्रमोद नेपालज्यू यहाँ उपस्थित हुनुहुन्छ। नेपाल प्रमोद पक्कै उहाँ नै हुनुहुन्छ जस्तो लाग्छ मलाई। वीरगञ्जको हुनुहुन्छ र हाल काठमाडौँमा बस्दै आउनुभएको छ। प्रमोद नेपालज्यूको लघुकथाको शीर्षक कपुत। यसरी सुरु हुन्छ लघुकथा कपुत, प्रमोद नेपाल। बिहानी पख गाउँको मुख्य सडकमा भिड देखे। उताबाट आइरहेको एकजना मान्छेलाई सोधे, के को भिड हँ त्यहाँ? टिप्परले मान्छे मार्यो। म पनि दगुरेर हेर्न पुगे। मान्छे सडकमा लम्पसार परेको थियो। नजिक गएर हेरेको उनी त गाउँका ठुला जमिनदार अरविन्द सिंह पो रहेछन्। उनको श्वास चलिरहेको भान भयो। होइन, सबै रमिता मात्रै हेर्ने? अस्पताल किन नलगेको? सहन नसकेर म कराएँ, तर कसैको जवाब आएन। सबै भिडियो बनाउनमा नै तल्लीन देखिन्थे। एम्बुलेन्स बोलाउन तत्कालै फोन गरे। तत्कालै भिडभित्र उनको एकमात्र छोरालाई फुत्त पसेको देखे। आमा बुबाले पढोस् लेखोस् भनेर उसलाई के पो गरेनन्, तर ऊ भने आवारा निस्क्यो र अय्यास जिन्दगी बाँच्दथ्यो। विवाह गरेपछि ठिक होला कि भनेर अलि गरिब घरकी केटी हेरेर विवाह पनि गरिदिए, तर उसको बानीमा कुनै सुधार आएन। बुबाले उसलाई थोरै सम्पत्ति दिएर अलग गरिदिएका थिए। अमरेन्द्र, बुबालाई अस्पताल किन नलगेको? मैले उतिर पनि प्रश्न तेर्स्याएँ। पुलिसलाई खबर गरेको छु, आएपछि लैजाने हो, ऊ आनन्दले भन्दै थियो। उसको अनुहारमा कुनै सन्ताप देखिन। कपुत मेरो मुखबाट अनायास निस्क्यो। लघुकथा समाप्त भइसकेको छ। सुन्दर लघुकथा। यस लघुकथाको लागि लघुकथाकार प्रमोद नेपालज्यूलाई हार्दिक आभार, बधाई एवं शुभकामना व्यक्त गर्दछु। प्रमोद नेपालज्यूको लघुकथा मैले चाहिँ थोरै वाचन गरेकी छु जस्तो लाग्छ यसभन्दा अगाडिको कार्यक्रममा पनि, र आज वाचन गर्ने अवसर प्राप्त भएको छ। यहाँलाई फेरि पनि आभार व्यक्त गर्दछु र अझै सुन्दर लघुकथा लेखनको लागि यहाँलाई शुभकामना पनि व्यक्त गर्छु फेरि पनि। र मैले यो लघुकथा वाचन गरिसकेँ र यसको समीक्षा गर्नुहुन हुनुहुन्छ आज प्राध्यापक डाक्टर कपिल लामिछानेज्यू। सरलाई अनुरोध गर्छु। सर अहिले कहाँ हुनुहुन्छ सर?
म अहिले भैरवा छु।
भैरवा, हजुर।
भैरवामा भोलि अघि भन्नुभएको टोली, पूर्वका साथीहरूको टोली आज कोहलपुर बास बसेको छ। भोलि बिहानै हिँड्नुहुन्छ, 11-12 बजे भैरवा आउनुहुन्छ। उहाँलाई हामी भोलि स्वागत गर्ने तयारीमा छौँ।
सर हाम्रो पनि हार्दिक रूपमा, हाम्रो पनि आत्मिक रूपमा चाहिँ स्वागत भनेर सम्झाइदिनु होला सर भोलि।
हुन्छ, सकेसम्म सम्झाउँछु।
हजुर सर, हुन्छ। सरलाई मैले हामी नेपालमै भइरहेका हुनाले ख्याल गरिन छु क्यार, अनि त्यसैले अहिले सम्झेँ मैले, सर पक्कै पनि त्यतै हुनुहुन्छ होला भनेर। भैरवा हुनुहुन्छ कपिल लामिछाने सर समीक्षामा। म काठमाडौँबाट मिसेस श्रेष्ठ र यहाँहरू सम्पूर्ण यहाँ कमेन्ट सहित उपस्थित हुनुभएको छ। आज मलाई एकदमै उत्साह बढेको छ। म एकैछिन अर्को कमेन्ट पनि पढ्छु राजन कार्की पाजुज्यूको। धरानबाट पनि म यस्तै भ्रमण, हजुर पनि त्यसैमा समाहित हो कि भन्नुभएको छ। कुशल वाचक भनेर मिसु बहिनी सुनिता निरौला दिदीले भन्नुभएको छ। आजको कार्यक्रममा उपस्थित हुनुभएको सबैलाई स्वागत तथा नमस्कार भन्नुभएको छ। यहाँलाई पनि नमस्कार छ, स्वागत छ। कपिल लामिछाने सरलाई पनि स्वागत तथा नमस्कार भन्नुभएको छ सुनिता दिदीले। नारायण प्रधान सरलाई पनि देखेको छु, यहाँलाई पनि हार्दिक नमन छ, स्वागत छ। विदुर चालिसे सरलाई पनि देखेँ, सरलाई पनि हार्दिक नमन छ, स्वागत छ। नेपाल प्रमोद सरले धन्यवाद दिनुभएको छ मलाई, खुसी लाग्यो सर हजुरको लघुकथा वाचन गर्न पाएर। र यहाँहरू सम्पूर्णमा फेरि पनि स्वागत गर्दै अबको कार्यक्रम अगाडि बढाउनु हुन डाक्टर कपिल लामिछाने सरलाई मैले समय हस्तान्तरण गरेँ सर।
धन्यवाद छ मिसेस श्रेष्ठ थपलियाज्यू। तपाईँ काठमाडौँ कार्यकारीबाट, म लुम्बिनी भैरवाबाट, अनि वीरगञ्ज र हाल काठमाडौँ बस्ने प्रमोद नेपालज्यूको लघुकथामा हामी पुगेका छौँ। कपुत शीर्षकको लघुकथा प्रमोद नेपालजीले प्रेषित गर्नुभएको छ। उहाँको लघुकथा मैले कमै पढेको रहेछु, आज पढ्ने मौका पाएँ, उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। तपाईँले बडो गम्भीरतापूर्वक प्रष्टसँग वाचन गर्नुभयो, यसको लागि प्रमोदजीले धन्यवाद पनि दिनुभएको छ। म पनि तपाईँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। लघुकथा छोटो चरित्र छ, यसमा दुई मत छैन, अत्यन्त सुन्दर छ र अत्यन्त मार्मिक विषय के उठाइएको छ भने एउटा त सामाजिक चरित्र कस्तो हुँदै गएको छ भने दुर्घटना भयो होला, कुनै कारणले दुर्घटना भयो र मानिस भएको नाताले सबभन्दा पहिलो प्राथमिक कर्तव्य के हुन्छ भने उसलाई त्यहाँबाट उद्धार गर्ने, अर्थात् अस्पताल पुर्याउने, एम्बुलेन्स बोलाउने काम हुन्छ। तर अहिलेको समाज, अहिलेको सामाजिक चरित्र कस्तो भएको छ भने हतारपत्ता दुर्घटनाको भिडियो बनाउने, उसले पनि फेसबुक लाइभ गर्ने, यो चरित्र विकास भएको छ। यसलाई लेखकले बडा गम्भीर ढङ्गले उठाउनु भएको छ। एउटा यसको सकारात्मक पक्ष यो हो, समाजलाई यसले शिक्षा पनि दिन्छ। त्यस्तो होइन है, पहिलो काम हाम्रो भनेको हामीले उसलाई उद्धार गर्ने हो, अस्पताल पुर्याउने हो। छिटो अस्पताल पुर्याएदेखि कम क्षति हुन्छ, बचाउन सकिन्छ, धेरै रगत बग्न पाउँदैन, यो पक्ष छँदैछ। अब अर्को पक्ष के छ भने नयाँ पुस्ताको पनि कुरा छ कि बाउ धनाढ्य मान्छे हुन्, राम्रो दुःख गरेर पढाएका छन् छोरालाई, अनि छिटै विवाह पनि गरिदिएका छन्, जमिनदार हुन्, तिर्पले हानिदियो, उनी दुर्घटना परे, म पात्र छ, बाबु छ, छोरा अमरेन्द्र छ, अरू पनि छन्। सङ्ख्या धेरै भए तापनि मुख्य पात्र भनेको म पात्र, बाउ, छोरा यति नै हुन्। टिपरलाई पनि गर्ने हो भने मानवीय पात्र अथवा मानवेतर पात्र त्यसलाई पनि राख्न सकिएला। अनि यो आमा बाबुले पढोस् लेखोस् भनेर उसलाई के पो गरेनन्, यहाँनिर अलि धेरै शब्दहरू भनिएको छ। यति धेरै शब्द आवश्यक पनि छैन। हरेक बाबुआमाले आफ्नो छोराछोरीलाई हेरचाह गर्ने, उसको लालन पालन पोषण गर्ने, उसलाई शिक्षा दीक्षा दिनेमा अनेक बाबुआमाले आफ्नो आर्थिक अवस्था हेरिकन आफ्नो गच्छे अनुसार गरेकै हुन्छ र उसले पनि गरेकै छ। यति धेरै शब्दमा नभनेर अझ छोटाउनु भए पनि हुन सक्थ्यो भन्ने मलाई लाग्छ। यद्यपि यो लघुकथा छोटो छ, अघि नै मैले भने थोरै शब्दमै छ, शब्द अझै बढी शब्द हुन सक्ने ठाउँ छ, तर यहाँनिर चाहिँ छुट्याएकै भए राम्रो हुने, किन सल्लाह बग्छ कि यहीँनिर धेरै गम्भीर भएर घुमिरह्यो लघुकथा। अब नयाँ पुस्ता कस्तो छ त भन्दाखेरि त्यो भिडमा धेरै ढिलो पुगेको छ, मान्छे त्यत्रो जम्मा भएपछि बल्ल छोरो आइपुगेको छ। छोरो आइपुगेपछि पनि एकमात्र छोरो त्यो पनि आइपुगेर पनि ऊ बाबुलाई छिटोभन्दा छिटो अस्पताल लैजानमा हतार गरिरहेको छैन क्या। अनि म पात्र सोधेको छ, अमरेन्द्र बुबालाई अस्पताल किन नलगेको भनेर उसले प्रश्न गरेको छ। पुलिसलाई खबर गरेको छु, आएपछि लैजाने हो, ऊ आनन्दले भन्दै थियो। उसको अनुहारमा कुनै सन्ताप थिएन, देखिएन। यहाँनिर धेरै मार्मिक कुरा छ। यसै पनि एउटा मानवताको नाताले कुनै पनि व्यक्ति दुर्घटनामा परेको देख्ने बित्तिकै सबभन्दा पहिलो कर्तव्य मान्छेको अस्पताल पुर्याउने, पुलिसलाई खबर गर्ने, एम्बुलेन्सलाई खबर गर्ने नै हुन्छ। ऊ त छोरा हो, एकमात्र छोरा हो, त्यो पनि बडो आरामले पुलिसलाई भनेको छु भनेर ढुक्कले उभिरहेको छ। त्यहाँ त अरूले तमासा हेरे जस्तै, रमिता हेरे जस्तै ऊ पनि रमितै भएर बसेको छ। उसमा कुनै संवेदना अथवा त्यो चिन्ता, कुनै सन्ताप नभएको गरिकन उभिएको देखेको छ। अनि कपुत मेरा मुखबाट अनायास शब्द निक्ल्यो। मलाई लाग्दैन यो शब्द भनिरहनुपर्छ भन्ने। लघुकथाको हिसाबले यो पुलिसलाई खबर गरेको छु, आएपछि लैजाने हो, ऊ आनन्दले भन्दै थियो। उसको अनुहारमा कुनै सन्ताप देखिएन, यो पनि चाहिँदैन थियो होला। ऊ आनन्दले भन्दै थियोबाट नै सबै कुरा बुझिसकिन्छ। यी दुईटा जुन पछिका वाक्य छन्, छोटा वाक्यहरू, यी अन्त्य विस्तार, अन्त्य भइसकेपछि पनि थपिएका, लेखकले चित्त नबुझेर अझै प्रश्न पार्न भनिएका वाक्य हुन् भन्ने मलाई लाग्छ। यदि सुनिराख्नु भएको छ प्रमोद नेपालज्यू भने सम्झना गर्नुहोला। यसले लघुकथालाई विस्तार मात्र गरेको छ, अन्त्यलाई विस्तार मात्र गरेको छ। तपाईँले भन्न खोजेको, लघुकथाले भन्न खोजेको, देखाउन खोजेको कुराहरू यही माथिबाटै टुङ्गिसकेको छ। पुलिसलाई खबर गरेको छु, आएपछि लैजाने हो, ऊ आनन्दले भन्दै थियो, यति भए पुगिसकेको छ। अब बढीमा तपाईँले उसको अनुहारमा कुनै सन्ताप देखिन सम्मसम्म लान सक्नुहुन्छ, नत्र भने यो पनि आवश्यक हुँदैन। यसबाट पाठकले बुझिसक्यो। हामीले के बुझ्नुपर्छ भने हाम्रो पाठक बुझ्छ भन्ने बुझ्नुपर्दछ। नबुझ्नेले पढ्दैन, बुझ्नेले बुझ्छ। बुझिन्छ भनेपछि अलिकति पाठकलाई छोडिदिनुपर्छ। हामीले नै सबै कुरा खुलेर भनिदिइरहनु पर्दैन। दोस्रो कुरा, लघुकथाको शीर्षक छोटो छ नि त्यो छ, तर यसले मजा दिँदैन के, यस्तो शीर्षकले मजा दिँदैन। के मजा दिँदैन भने अब यहाँ बाउ छ, छोरा छ, आमा छ, छोरा छ अथवा कोही छ, यो सपुत छैन भन्ने कुरा पाठकले पहिले थाहा पाइसक्यो कि। अन्तिममा जुन खोलिनु पर्ने रहस्य हो त्यो पहिले पोल खुल्यो, शीर्षकमै पोल खुल्यो, पहिले फ्यास भयो। लघुकथामा सकेसम्म के कोसिस गर्नुपर्छ भने त्यो शीर्षकमा शीर्षक भित्रको कुरालाई बुझाउनु त बुझाओस्, तर अर्कै किसिमबाट बुझाओस्। तपाईँले निष्कर्ष पनि कपुत भनिदिनु भयो, लास्टमा कपुत शब्द छ, तर त्यो शीर्षकमै दिइसकेपछि त पाठकले बाँकी कुरा त किन पढ्छ त? यो कपुतको कुरा छ भने उचुप लाग्छ। त्यसैले यसको शीर्षक अझ अर्को बनाउनु भयो भने धेरै राम्रो हुन्छ भन्ने मलाई लाग्छ है। अब यो अरूलाई नलाग्न सक्छ, जस्तो कि तपाईँलाई लागेन छ, तर एकचोटि मनन गरेर हेर्नु होला। पहिले नै त अब अन्त्यमा के हुने हो भन्ने कुरा पहिले थाहा भइसक्यो, पहिले फुस्कियो, शीर्षकले पहिले नै रहस्य खोलिदियो, पोल खोलिदियो। अब पाठकमा पछि के हुन्छ भने सोध पर्ने जिज्ञासै रहेन, जिज्ञासा पहिले शान्त भइसक्यो। सकेसम्म पाठकलाई अब के हुन्छ अब के हुन्छ भन्ने पारेर अन्तिममा झ्याप्प भन्न पाएदेखि लघुकथा अझ मार्मिक, अझ प्रभावकारी, अझ सुन्दर, लघुकथाको सौन्दर्य अझ बढ्छ भन्ने मलाई लाग्छ। यति भन्न पर्ने भएर भने मैले नत्र भने लघुकथा बहुत सुन्दर छ, मार्मिक छ र समसामयिक आजको मान्छेको चरित्रलाई यसले उदाङ्गो पारिदिएको छ। नयाँ पुस्ता कति असंवेदनशील छ मृत्युप्रति भन्ने पनि यसले द्योतन गरेको छ, ध्वनित गरेको छ। पुरानो पुस्ता जति मानवताप्रति, जीवनप्रति, मृत्युप्रति जति संवेदनशील छ, नयाँ पुस्ता त्यति छैन। नयाँ पुस्ताले यसलाई दुःख मान्नुपर्ने विषय छैन। आफूमा आएको यो परिवर्तन अथवा आफूमा आएको यो चरित्र, आफूले यस्तो आत्मसात गरेको युगको कुरालाई बुझोस् र यसले पनि त्यही सङ्केत गरेको छ, ध्वनित गरेको छ। यो पक्ष राम्रो हो। मात्र मैले के भने भने शीर्षकलाई अर्को शीर्षक दिएर दिने, अनि अन्तिममा यो वाक्य जुन भन्नुभएको छ, कपुत मेरो मुखबाट अनायास निस्क्यो, यो राखिदिँदाखेरि झन् प्यासै खुस्को, यो आवश्यकै छैन भन्ने मलाई लाग्यो। यति मैले भने। र फेरि पनि प्रमोद नेपालज्यूलाई हार्दिक बधाई छ। यस्ता सुन्दर लघुकथा लेख्दै जानुहोला। यति कुरा मात्र भनेको, न त बाँकी सबै ठिक छ, बहुत राम्रो छ, भाषा शैली पनि तपाईँको राम्रो छ। छोटा छोटा वाक्य छन्। बिचमा अलिकति मैले भने यो बाबुआमाले उसलाई कति दुःख गरेर पढायो भन्नेमा दुई तिन चार वाक्य जुन राख्नुभयो, यति जरुरी छैन, एक दुई वाक्यमै सकिदिए हुन्छ, यसलाई घटाउनु भए हुन्छ। यति राम्रो सुन्दर लघुकथाको लागि तपाईँले बधाई दिँदै मलाई यो समीक्षा गर्ने अवसर दिनुभएकोमा हाम्रो लघुकथा केन्द्र परिवार, विशेष गरी लता केसीप्रति धन्यवाद र आभार व्यक्त गर्दछु। र मिठो वाचन साथ र यहाँ आएका टिप्पणीहरूलाई समेत सुनाएर मिसु श्रेष्ठ थपलियाले जुन कार्यक्रम सञ्चालन गर्नुभएको छ त्यो बहुत राम्रो पक्ष हो। मैले धेरै मसिनो गरेर देखेको छैन कमेन्टहरू, यहाँले नै त्यसलाई जिम्मा लिएर त्यसलाई कमेन्टहरू सुनाइदिनु होला। धन्यवाद छ।
हस् सर, हजुरलाई धेरै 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 धन्यवाद छ सर। प्रमोद नेपालज्यू यहाँ हुनुहुन्छ, उपस्थित हुनुहुन्छ, उहाँले सुन्नुभएको छ र सरले भनिहाल्नुभयो सकेसम्म सङ्केतमै बुझिन्छ भने त्यसलाई विस्तार गर्नु पर्दैन, सरको सार त्यही हो। सुन्दर लघुकथा, सुन्दर समीक्षा रहेको लघुकथा भनेर पनि सरले भन्नुभएको छ। यति नै भनौँ र यस एकदम स्तुत्य कार्य गर्नुभएको छ कपिल सरले। एकदमै केस्रा केस्रा केलाएको जसरी भनिन्छ नि त्यसरी समीक्षा गर्नुभएको छ र हाम्रो ध्येय पनि हाम्रो लघुकथा सिकौँ र सिकाउँ हाम्रो उद्देश्य छ र सकेसम्म आवश्यक ठाउँमा कमजोरीहरू या अझै सुधारका मार्गहरू औल्याइदिएर लघुकथालाई उत्कृष्ट बनाउने यो एउटा प्लेटफर्म हो, त्यसरी बुझौँ र त्यही अनुसार हाम्रा समीक्षकज्यूहरूले पनि यहाँ जिम्मेवारीपूर्वक उपस्थित हुनुभएर आफ्नो भूमिकामा त्यही अनुसार प्रस्तुत हुनुभएको छ, हुनुहुन्छ र एकदमै यहाँहरू सम्पूर्ण सम्पूर्णमा आभार व्यक्त गर्दछु र आज एकदम गहन रूपले समीक्षा गर्नुभएकोमा कपिल लामिछाने सरलाई विशेष आभार व्यक्त गर्दछु। र मैले अब सर एकैछिन उपस्थिति हेरौँ सर, हजुर एकछिन बस्दै गर्नुहोला सर, हजुर हुनुहुन्छ भने मलाई अलिकति हौसला बढ्छ सर।
म बस्छु, कहाँ जान्छु तपाईँलाई छोडेर?
होइन सर, यहाँ देखिएको छैन सर, त्यसैले त्यस्तो महसुस भएको। कुमार दाहालज्यू हुनुहुन्छ, सरिता लामिछाने, छविलाल खड्का मगर, नारायण नाथ योगी, किरण आचार्य, चुनबहादुर राणा, प्रेम तिवारी, रसुवाली कवि, महानन्द ढकाल, शम्भु ढकाल, महेन्द्रमान बलामी, नानु थापा अधिकारी, शारदा दाहाल भण्डारी, विष्णु गजुरेल, सीता आस्था, रमेश सुवेदी, उमानाथ दाहाल ज्यूहरूलाई मैले यहाँ थप उपस्थित देखेको छु। यहाँहरू सम्पूर्ण सम्पूर्णमा एकमुष्ट फेरि पनि हार्दिक नमन एवं स्वागत गर्छु। हामीले जति उपस्थित देख्यौँ सम्बोधन गर्न सके यहाँहरू सम्पूर्ण सम्पूर्णमा, र यदि छुटेको छ यहाँहरू उपस्थित हुनुभए पनि हामीले नदेखेर हो, फेरि पनि हेर्ने नै छौँ र पछि सुन्नुहुने सम्पूर्ण सम्पूर्णमा पनि हार्दिक नमन एवं स्वागत गर्दछु। र मलाई यहाँ एउटा दुईटा कमेन्ट फेरि पनि पढ्न मन लागेको छ, आज देखेकी छु। लक्ष्मी प्रसाद पौडेल सरलाई पनि हार्दिक नमन एवं स्वागत गर्दै उहाँले यहाँ एउटा कमेन्ट लेख्नु भएको छ, प्रतिक्रिया भनौँ। प्रत्येक आन्दोलनपछि त्यसको गर्भमा अर्को आन्दोलनको बीजारोपण भएको हुन्छ भनेपछि हाम्रो जिन्दगी आन्दोलन गरेरै बित्ने रहेछ। सन्नाटा कथाले थप निराशा थप्यो र विगतमा भएका आन्दोलनप्रति वितृष्णा जगायो, तर जे होस् कथा कालजयी छ भनेर भन्नुभएको छ। हजुरलाई यो मिठो प्रतिक्रियाको लागि एकदमै धेरै धेरै आभार व्यक्त गर्दछु र पक्कै पनि यस्तो नहोस्, तर
अहिलेसम्म हेर्दा त्यस्तै त्यस्तै भएको जस्तो पनि छ, होइन त सर?
मिश्रित श्रेष्ठज्यू, लता केसीज्यूले के भन्नुभएको छ भने समीक्षकको सङ्केत प्रकृति वा शाश्वत सत्यप्रति होला, यसमा किन निराश र प्रक्रिया मानौ न भन्नुभएको छ नि। एकदम सही कुरा भन्नुभएको छ, उहाँले पनि जवाफ दिनुभएको छ। यो हामीले शाश्वत सत्य माने पनि हुन्छ, कटु सत्य माने पनि हुन्छ। एउटा आन्दोलन सकिने बित्तिकै अब जिन्दगी आन्दोलन हुँदैन भन्ने छैन। आन्दोलनलाई हामीले यो नकारात्मक रूपमा हेर्नुपर्छ भन्ने छैन। अब भर्खरको भदौको आन्दोलनले मानिसहरूमा निराशा पैदा गरेको हुनसक्ला, तर आन्दोलनले कहिलेकाहीँ के गर्छ भने सकारात्मक दिशातर्फ पनि जान्छ। यो आन्दोलनले मा जे जति क्षति भयो त्यसको उपलब्धि भोलि सकारात्मक होस् भन्ने हामी चाहना राखौँ कि एउटा आन्दोलनले अर्को आन्दोलनलाई त्यो गर्भमा लिएरै बसेको, बीजारोपण गरेर बसेको हुन्छ। यो दुनियाँको सत्य हो। यो सत्यलाई मैले यहाँ भन्न खोजेको हुँ र लघुकथाले पनि त्यही त भनेको छ नि। लघुकथाले भनेकै कुरालाई मैले प्रश्न पार्न खोजेको हुँ। यसबाट निराश हुनुपर्ने चाहिँ म देख्दिनँ। फेरि यो
हुनु पर्दैन, तर अलिअलि त्यस्तै लघुकथाले भनेको जस्तै जस्तो पनि देखिरहेको छ नि होइन सर? तर केही आशा पनि छ, अब परिवर्तनहरू सँगसँगै विकासले पनि त धेरै भनौँ न भौतिक रूपले हरेक रूपले विकास त केही न केही सोचेको जस्तो नभए पनि भएको त छ नि, देखिने गरी पनि सब समग्रमा भएको जस्तो हामीले पनि महसुस गरेका छौँ नि, होइन र सर?
अवश्य अवश्य भएकै छ। अब यस्तो हुन्छ, आन्दोलन भइसकेपछि केही क्षति हुन्छ, केही उपलब्धि हुन्छ होइन। कहिले क्षति बढी उपलब्धि बढी होला, कहिले उपलब्धि बढी क्षति कमै होला। हामी के चाहन्छौँ भने कमभन्दा कम क्षतिबाट आन्दोलनबाट बढीभन्दा बढी उपलब्धि हासिल होस् भन्ने सबैको चाहना हुन्छ। हाम्रो पनि चाहना छ, मेरो पनि चाहना त्यही छ। तर सत्य के हो भने आन्दोलन एकचोटि भयो, अब त कहिले हुँदैन, सकियो भन्ने कुरा हुँदैन। दुनियाँमा यो चलिरहेका हुन्छन् आन्दोलन एकपछि अर्को। अब स्वरूप फरक होला, पात्र फरक होला, समय फरक होला, त्यो गर्भमा लिएरै आएको हुन्छ। अब त्यो गर्भ कहिले हुर्कन्छ, कहिले अर्को आन्दोलन हुन्छ भन्न सकिँदैन। हामीले त जिन्दगीमा जाने जन्मदेखि आन्दोलन देखेकै छौँ नि त। साना त्यो अब यहाँ त 4-5वटा आन्दोलनको त लेखकले कवि यो महेन्द्रजीले उल्लेखै गर्नुभएको छ होइन। अनि त्यही अर्थमा मात्र मैले भनेको लघुकथाको विश्लेषण गर्ने क्रममा र
सरकारवालाहरूले अब चाहिँ यसलाई पनि यो लघुकथाले भनेको कुरालाई चाहिँ अब यसको विपरीत भनौँ न, त्यस्तो नहोस् भन्नको लागि पनि त कदम चाल्नुपर्छ, त्यसको लागि सतर्क पनि हो नि एउटा, होइन सर? यो त
अब अवश्य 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 हो। तर जति सतर्क रहे पनि आन्दोलन त हुन्छ, यो वा त्यो रूपमा हुन्छ, यो वा त्यो रूपमा, अथवा यो पात्र वा त्यो पात्रले गर्छ, अहिले वा अलि पछि हुन्छ, कहिले 10-10 वर्ष हुन्छ, कहिले 20-25 वर्ष हुन्छ, कहिले 100 वर्ष होला। 104 वर्ष शासन चलाएर पनि राणा शासन जानु पर्यो, आन्दोलनकै बलमा गएको हो होइन। राजतन्त्र जानु पर्यो, पञ्चायत जानु पर्यो, भोलि गणतन्त्र जान्न पनि भन्न सक्दैनौँ हामी।
हो नि सर। सर। अब पुरानो बिरुवा
अनि आन्दोलन भनेको व्यवस्थाको विरुद्ध मात्र हुन्छ भन्ने पनि छैन।
छैन सर।
होइन?
एउटा बिरुवै पनि जब अब पूर्ण रूपले हुन्छ, पछि नयाँ बिउले अर्को जन्मन्छ, धेरै हुन्छ, त्यस्तै त होला नि, यो पनि त्यही भनिन्छ क्यार, होइन सर?
यो पनि त्यही हो, रुख मर्छ, बिउ छोडेर जान्छ।
जान्छ, हजुर हो।
अब रुखले यो निषेधको निषेध सिद्धान्त छ, यी राजनीतिक सिद्धान्ततिर अहिले नजाऊँ हामी होइन। एउटा जस्तो मकैको गेडो रोप्नुहुन्छ होइन, मकैको बोटो मर्छ तर गेडो त नासियो नि त।
हो नि।
तर त्यो ऊ आफू नासिए पनि उसले घोगा दिन्छ, घोगामा कैयौँ गेडा हुन्छन्, कैयौँ दाना हुन्छन्।
हो सर, त्यसरी पनि बुझ्छौँ क्यार। आजको लोककथाहरू तिनैवटा सुन्दर सुन्दर एकदमै सन्देशमूलक
अत्यन्त अत्यन्त।
र आजका स्रष्टाहरू हुनुहुन्छ मनिष कुमार शर्मा समेत, त्यस्तै महेन्द्र न्यौपाने सर र प्रमोद नेपाल। यहाँहरू तिनैजनालाई का लोककथाहरू हामीले राख्ने मौका दिनुभएकोमा आभार एवं यहाँहरूलाई बधाई पनि शुभकामना पनि फेरि पनि भन्छौँ। विशेष आभार व्यक्त गर्दछौँ र आज हाम्रो कार्यक्रम हेरेर सुनेर साथ दिनुहुने सम्पूर्ण सम्पूर्णमा पनि विशेष आभार व्यक्त गर्दै लुम्बिनी भैरवादेखि मसँगै कार्यक्रम सफल बनाउन समीक्षकको रूपमा उपस्थित हुनुहुने प्राडा कपिल लामिछाने सरप्रति विशेष आभार व्यक्त गर्दछु र फेरि पनि हामी अर्को साता शनिबार विशेष कार्यक्रम लिएर आउनेछौँ र भोलि आइतबार दिन विशेषका लोककथा लिएर पनि उपस्थित हुनेछौँ। हाम्रो सबैको उपस्थित हुने नै छ सँगसँगै भन्दै अब बिदा हुन्छौँ होला है सर?
हुन्छ, बिदा हौँ। धन्यवाद तपाईँलाई, हामीलाई सुन्ने सबैलाई म पनि धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद सबैलाई। म मिसेस श्रेष्ठ कानाघाटी काठमाडौँबाट मिठो निन्द्रा र सुन्दर सपनाको कामना गर्दछु। हस्त, शुभरात्रि नेपालमा र नेपाल लगायत जहाँ दिन सुरु हुँदैछ, शुभ दिन। हस्त, जय लघुकथा, जय साहित्य।
शुभरात्रि, नमस्कार।